शर्मिष्ठा सगिने लिएर सँगमा मेरी कमारी भई, सेवा गरेनु बिहा भएर म जहाँ जान्छु उहीँ नै गए। त्यस्ता बात सुनेर बन्धुहरूले सङ्कष्ट पाए भने, शर्मिष्ठा सँगै हजार सँगली दासी भइन्ती अनि, दासी भइन्ती अनि। छोरा ब्याह गरी ययाति नृपले लैजान आँटे जब, शुक्राचार्यजीले भने प्रणयले ती भूपलाई तब। जान्छे यो सँगमा छ दिव्य तरुणी हो राजकन्या भने, शर्मिष्ठासित नरेन्द्र नगरे सत्सङ्ग कहिल्यै पनि, सत्सङ्ग कहिल्यै पनि। हाँस्दै मौन रहे ययातिर गए बेसै कुरा हो भने, शर्मिष्ठा सगिनी लिएर सँगमा साथै गइन्ती अनि। छोरी ती यदु फेरि तुर्वसु भए ती देवयानीतिर, शर्मिष्ठासित वीर भूपति फसे एकान्तमा आखिर, एकान्तमा आखिर। छोरा ती अनुद्रुह पुरु तिनमा पैदा भएथे जब, साह्रै क्रोध भएर माइत गइन् ती देवयानी तब। कामी भूप फकाउँदै पछि पछि दौडे फिराउँ भने, धेरै बिन्ती गरे परे चरणमा मान्थिन् कहाँ डङ्किने, मान्थिन् कहाँ डङ्किने। पहुँचिन् माइत मार शुक्र रिसले जागे कुरा ती सुने, राजालाई दिए सराप ननिको हौ जीर्ण बुढा भने, हौ जीर्ण बुढा भने। पश्चाताप गरेर दुखित भइन् ती देवयानी अनि, कल्पे भूपति झन् अझै विषयमा इच्छा छ मेरो भने, छ मेरो भने। शुक्रले पनि छोरीकै अहित हो यो श्राप भन्ने गुणे तत्कालै भए साटिने गरिदिए कल्याण होस् लौ भने। राजाले यदुश्रेष्ठ पुत्रसँग गई मागे जसै यो वन मानेनन् उनले दिएर वर त्यो आफू निकम्मा हुन, आफू निकम्मा हुन। त्यस्तै तुर्वसुले र द्रुम अनुले वास्ता गरेनन् जब कान्छा पुत्र ती पुरुले नृपतिको इच्छा पुर्याए तब। जो मान्दैन पिताजीको वचन त्यो विष्टासरी हो भने बाबालाई दिएर यो वन रहे ती आफू बुढा बने, ती आफू बुढा बने। पाए यो वनपुत्रको र नृपले आनन्द मानी अनि भोगे भोग अनेकै विषयका नित्यै विलासी बने। इच्छा पूर्ण हुँदा भइन् तिनी खुसी ती देवयानी पनि। इच्छा पूर्ण हुँदा भइन् अति खुसी ती देवयानी पनि। थोरै यज्ञ गरे प्रसन्न नृपले कर्तव्य हो यो भने, कर्तव्य हो यो भने। 60 आयु 1000 वर्ष त्यसरी ती भोग भोग्दा पनि इच्छा पूर्ण भएन भित्र मनमा वैराग्य उब्ज्यो अनि। आफ्ना जीवनमा बिते जति कुरा सम्झेर ती सब झोक्राएर भने प्रिय सुन भने एउटा कथा यो तब, एउटा कथा यो तब। बोको जर खरियो कुनै विपिनमा घुम्थ्यो घमण्डी बने बाख्री कभली अचानक वहाँ देख्यो कुवामा अनि ल्यायो बाहिर सिंहले खनी खनी बाटो तयारी गरी। इच्छाले उसलाई नै पति भजी आनन्दमा त्यो परी, आनन्दमा त्यो परी।